लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोलाई उनीहरूको टिमले कसरी ट्रिट गर्छ त? एकपल्ट दुईवटा दृश्य निहालौँ। भिडियो 1, मेस्सीलाई अर्जेन्टिनी टिमले लिडर मानेको छ। लाग्छ उनीहरू मेस्सीकै खातिर मैदानमा आएका हुन्। मेस्सी जतिसुकै डिफेन्डरले घेरिए पनि उनीहरू मेस्सीलाई बल पास गर्नमै बढी जोड गरिरहेका देखिन्छन्। उनीहरू विश्वस्त देखिन्छन् कि मेस्सीलाई दिएको बल खेर जाँदैन। उनको खुट्टामा बल परिसकेपछि कि गोल हुन्छ कि असिस्ट आउँछ। गोल चाहे जोसुकैले गरोस्, अर्जेन्टिनी सिङ्गो टिम मेस्सीतिर दौडिन्छ र सँगै सेलिब्रेसन गर्छ। विपक्षी खेलाडीले मेस्सीमाथि कडा ट्याकल गर्दा वा उनीसँग न्यु खोज्दा उनका टिममेट पुरै धुरिएर प्रतिवाद गरेको देखिन्छ। मिडियामा कुरा गर्दा पनि अर्जेन्टाइन प्लेयरहरूले सधैँ मेस्सीलाई आफ्नो प्रेरणाको रूपमा प्रस्तुत गर्छन्। सन् 2022 को विश्वकपमा मेस्सी टिमका मियो जस्ता थिए भने अरू उनका सहयोगी झैँ लाग्थ्यो। टिमलाई विश्वकप जिताउन मेस्सीको प्रदर्शन पनि महत्त्वपूर्ण थियो। यही दृश्य सन् 2026 को विश्वकपको सुरुवातमा पनि देखिएको छ। बुबा जर्ज मेस्सीलाई हस्पिटल भर्ना गरेर मैदानमा उत्रेका मेस्सीले अल्जेरिया विरुद्ध पहिलो खेलमै ह्याट्रिक गरेर फेरि पनि टिमको काबिल लिडर आफू नै हो भन्ने प्रमाणित गरेका छन्। अर्कातिर मेस्सीसँग तुलना हुने उनीभन्दा 2 वर्ष जेठा पोर्चुगिज लिजेन्ड क्रिस्टियानो रोनाल्डोको कथा ठ्याक्कै उल्टो छ र यो हालसालै बाहिर आएको नयाँ कथा पनि होइन। फुटबल इतिहासकै सबैभन्दा बढी गोल गर्ने खेलाडी अनि पोर्चुगलका सर्वकालीन महान भएर पनि टिममा उनी सर्वस्वीकार्य भएको देखिँदैन। विश्वकप अघि केही खेलाडीले रोनाल्डोलाई केन्द्रमा राखेर विश्वकपमा जाने भन्दै सोसल मिडियामा लेखे। मिडियामा पनि हाम्रो प्रेरणा रोनाल्डो नै हुन् भन्न भ्याए, तर मैदानमा उनीहरूले रोनाल्डोलाई रुचाए जस्तो बिल्कुल देखिँदैन। अफ्रिकी टोली डिआर कङ्गो विरुद्धको खेलमा स्पष्ट रूपमा देखिएको छ कि टिम पोर्चुगलमा रोनाल्डोलाई हतियारका रूपमा नभएर बोझको रूपमा हेर्न थालिएको छ। पहिलो खेलमा म्यान अफ the match घोषित जाओ नेभेजले रोनाल्डो अब पहिला जस्तो नरहेको र आफूहरू जस्तै सामान्य खेलाडी रहेको टिप्पणी मिडिया सामुने गरिदिए। पेरिस सेन्ट जर्मेनबाट व्यावसायिक फुटबल खेल्ने उनले यसो भनेका थिए, क्रिस्टियानो रोनाल्डोले हाम्रो राष्ट्रिय टोली र विश्व फुटबलका लागि के के गरेका छन् भन्ने कुरा हामीलाई थाहा छ, तर अहिलेको अवस्थामा उनी अरूभन्दा फरक छैनन्। उनी पनि हामी जस्तै टिमलाई सहयोग गर्न आएका एक खेलाडी मात्र हुन्। उनको यो भनाइले रोनाल्डोप्रति नयाँ खेलाडीमा विश्वास कम हुँदै गएको देखाउँछ। पिचमा पनि रोनाल्डोले स्कोर गर्ने प्रयासमा गोल पोस्ट बाहिर हानेपछि उनीसँग ब्रुनो फर्नान्डेज निराश देखिन्थे। रोनाल्डोले गोल मिस गरेपछि म यहाँ थिएँ त भनेर ब्रुनोले हातले गरेको इसाराले उनी असन्तुष्ट छन् भन्ने देखाउँथ्यो। पोर्चुगिज खेलाडीहरूले खुल्ला रूपमा भनेका त छैनन्, तर उनीहरूको आशय बुझ्न कठिन पनि छैन कि केहीपल्ट रोनाल्डोले टिमका साथीहरूलाई सहयोग गर्नुको साटो बाधा पुर्याएका छन्। तपाईँले योभन्दा अगाडि पोर्चुगलको म्याचहरूमा हेर्नुभयो भने रोनाल्डोलाई टिमका सबै खेलाडीले प्रेम र सम्मान गरेको पाउनुहुन्न। टिम अर्जेन्टिनामा विपक्षी खेलाडीले मेस्सीलाई कडा ट्याकल गर्दा टिममेटहरू धुरिएर प्रतिवाद गरेको देखिन्छ। उनीहरूले स्पष्ट चेतावनी दिने गरेका छन्, खबरदार, हाम्रो मेस्सीलाई घाइते बनाउने प्रयास नगर, यसो गर्यो भने राम्रो हुँदैन। तर रोनाल्डोमाथि ट्याकल हुँदा टिम पोर्चुगलका खेलाडीहरूले धेरै म्याचमा थाहै नपाए जस्तो गरेको देखिन्छ। उनीहरूले सोचे जस्तो लाग्छ, डाइभ गर्ने रोनाल्डोको बानी नै हो, यसलाई सिरियसली लिन आवश्यक छैन। कहिलेकाहीँ रोनाल्डो मैदानमै हुँदा पनि टिममेटहरूले उनी बिनै गोल सेलिब्रेसन गरिरहेको देखिन्छ। यद्यपि यसरी सोसियल मिडियामा देखाइने क्लिपहरूको कन्टेक्स्ट भने फरक हुन सक्छ, तर यो छर्लङ्ग देखिएको सत्य हो कि पोर्चुगिज टिममा क्रिस्टियानो रोनाल्डोलाई त्यो लेभलको सम्मान दिइएको छैन जति अर्जेन्टिनी टिममा मेस्सीलाई दिइएको छ। भइदियो पनि के भने अल्जेरिया विरुद्ध मेस्सीले ह्याट्रिक गरेर विश्वकपको सुरुवात गरे। अल्जेरियाभन्दा तुलनात्मक रूपमा कमजोर टिम कङ्गो विरुद्ध पोर्चुगलले 1-1 को बराबरीमा रोकिनु पर्यो। रोनाल्डोको हकमा त डिआर कङ्गो विरुद्धको खेल बिर्सन लायक नै थियो। उनले अहिलेसम्म विश्वकपमा 23वटा खेल खेलेका छन्। यी खेलहरूमध्ये डिआर कङ्गो विरुद्धको खेल उनले दोस्रो सबैभन्दा कम बल छोएको म्याच थियो। यसमा उनले 22वटा पास गरेका थिए, तीमध्ये पनि 17वटा त ब्याक पास थिए। आक्रमणको अग्रभागमा खेल्दा उनी टार्गेट म्यान जस्तो देखिएनन्। खेलभर उनले जम्मा 25 पल्ट बल छोए।
यो पोर्चुगलका सुरुवाती 11 खेलाडीमध्ये सबैभन्दा कम टच थियो। तुलनात्मक रूपमा डिआर कङ्गोका स्ट्राइकर योआन विसाले 35 पल्ट बल छोए। उनले नै टोलीका लागि बराबरी गोल गरेका थिए। अझ रोचक त के भने 72औं मिनेटमा मैदान छिरेका पोर्चुगलका वैकल्पिक खेलाडी राफाएल लियाओले छोटो समयमा 14 पल्ट बल छोएका थिए, तर रोनाल्डोले 90 मिनेटमा 25 पल्ट बल छोए। उनका समर्थकहरूको तर्कअनुसार टिमले उनलाई पास नै नदिएकाले यसो भएको हो। म्यान्चेस्टर युनाइटेडका लागि खेल्दा ब्रुनो फर्नान्डेजले जसरी पास निकाल्ने गरेका छन् त्यही स्तरमा रोनाल्डोका लागि पास ननिकालेको भनेर उनलाई यति बेला इन्स्टाग्राममा गाली गर्न पुग्ने रोनाल्डो फ्यानहरू थुप्रै छन्। अनुशासित कङ्गोलिज डिफेन्स विरुद्ध खासमा रोनाल्डोले स्पेस निकाल्नै सकेनन्, न उनलाई सजिलो पोजिसनमा देखेर मिडफिल्डरहरूले पास निकाल्न सके। खेलमा उनले 3वटा सट लिए पनि सबै बाहिर गए। दोस्रो हाफमा सम्भावित विजय गोलका लागि आएका 2 चान्स पनि उनले मिस गरिदिए। विश्वकप अघि 10 जुनमा उनले नाइजेरिया विरुद्धको लास्ट वार्मअप खेलमा पनि यस्तै निराशाजनक प्रदर्शन गरेका थिए। क्रिस्टियानो रोनाल्डोसँग अझै पनि इतिहास बनाउने अवसर चाहिँ छ। यसका लागि उनले बाँकी समूह चरणका खेलहरूमा गोल गर्नुपर्ने हुन्छ। उनले अहिलेसम्म विश्वकपकै महत्त्वपूर्ण मानिने नकआउट चरणमा गोल गर्न सकेका छैनन्। विश्वकपमा उनले गरेका 8वटा गोलहरू छन्, ती सबै समूह चरणमा गरेका गोलहरू हुन्। तर पहिलो खेलमै निराशाजनक प्रदर्शन गरेकाले प्रशिक्षक रोबर्टो मार्टिनेजमाथि समेत तीव्र दबाव छ कि रोनाल्डोलाई मैदान छिराएर टिमको आक्रमण कमजोर नपार। कतार विश्वकपमा रोनाल्डोलाई राउन्ड अफ 16मा स्विजरल्यान्ड विरुद्धको खेलमा बेन्चमा राखिएको थियो। त्यो उनको 14 वर्षको अन्तर्राष्ट्रिय करियरमा पहिलो पटक भएको थियो, जब उनले प्रमुख प्रतियोगिताहरूमा सुरुवाती 11मा स्थान पाएका थिए। रोचक के भइदियो भने त्यो खेलमा पोर्चुगलले 6-1 को शानदार जित निकाल्यो, रोनाल्डो बिनै खेलेको टिमले। कतारी समाचार संस्था अल जजिराका अनुसार विश्वकप र प्रमुख अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको पछिल्लो समयको गोल प्रदर्शन हेर्ने हो भने रोनाल्डो साँच्चै कमजोर अवस्थामा देखिन्छन्, जबकि उनको व्यक्तिगत अन्तर्राष्ट्रिय रेकर्डहरू अत्यन्तै ठुलो छ। 229 खेल खेलेर उनले पोर्चुगलका लागि 143 गोल गरेका छन्। यो पुरुष फुटबलको विश्व कीर्तिमान हो, अर्थात् कुनै पनि राष्ट्रिय टिममा भएका अरू खेलाडीहरूले यति गोल गर्न सकेका छैनन्। तर हालैका ठुला प्रतियोगिताहरूमा उनको फर्म भने धेरै नै घटेको देखिन्छ। मेस्सी, एम्बापे, हालान्ड र केनको छायामा परेका रोनाल्डो। यसपालिको विश्वकप ऐतिहासिक बन्दै गइरहेको छ। यसपल्ट 41 वर्षीय रोनाल्डो विश्वकपको खेलमा सुरुवाती 11मा खेल्ने सबैभन्दा जेठा आउटफिल्ड खेलाडी बनेका छन्। विश्वकपमा खेल्ने सबैभन्दा बढी उमेरका आउटफिल्ड खेलाडीको कीर्तिमान अझै पनि क्यामरुनका रोजर मिलाकै नाममा छ। उनी सन् 1994 विश्वकपमा 42 वर्षको उमेरमा सब्स्टिच्युट खेलाडीका रूपमा मैदान पसेका थिए र गोल पनि गरेका थिए 42 वर्षको उमेरमा। यता रोनाल्डोले आफ्नो लामो समयदेखिका प्रतिद्वन्द्वी लियोनल मेस्सीको कीर्तिमान पनि बराबरी गरेका छन्। अब मेस्सी र रोनाल्डो विश्वकपका 6 संस्करण खेल्ने ऐतिहासिक खेलाडीको रूपमा सँगसँगै रहनेछन्। तर व्यक्तिगत कीर्तिमानका बावजुद प्रतियोगिताको सुरुवाती चरणमा अर्जेन्टिनाका मेस्सी, फ्रान्सका किलियन एम्बापे, नर्वेका अर्लिङ हालान्ड र इङ्ल्यान्डका ह्यारी केन जस्ता खेलाडीहरूले मैदानमा देखाएको प्रभावका कारण रोनाल्डो केही हदसम्म उनीहरूको छायामा परेका छन्। मेस्सीले अल्जेरिया विरुद्धको जितमा ह्याट्रिक गरेपछि खेल सुरु हुनुभन्दा 24 घन्टा पनि नबित्दै उनले रोनाल्डोको 5 फरक विश्वकपमा गोल गर्ने कीर्तिमान बराबरी गरेका थिए। यति मात्र होइन, उनी विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ताको सूचीमा पनि ब्राजिलका रोनाल्डो नाजारियोसँग बराबरीमा पुगेका थिए। पछि अर्जेन्टिनाका लागि तेस्रो गोल गर्दै मेस्सी अर्को शिखरमा पनि पुगे, जहाँ सर्वाधिक 16 गोल गरेर जर्मन खेलाडी मिरास्लोभ क्लोज वर्षौंदेखि एक्लै कुरिरहेका थिए। अहिले मेस्सी विश्वकपमा सर्वाधिक गोल गर्ने सूचीमा मिरास्लोभसँगै 1 नम्बरमा छन्। यसबीचमा एम्बापे, हालान्ड र केनले आफ्नो टिमका लागि 2-2 गोल गर्दै शानदार प्रदर्शन गरेका थिए। त्यसैले ह्युस्टनमा सबैको नजर अर्को विश्व फुटबल आइकन क्रिस्टियानो रोनाल्डोमाथि थियो। तर रोनाल्डोका लागि त्यो खेल निराशाजनक रह्यो। पोर्चुगलले बलमाथि प्रभुत्व त जमायो, तर डिआर कङ्गोको अनुशासित र सङ्गठित रक्षा पङ्क्तिलाई भत्काउन सकेन। विश्वकप दावेदार मानिएको टिमबाट यो किसिमको प्रदर्शन धेरैले अपेक्षा गरेका थिएनन्। कतार विश्वकपमा रोनाल्डोले घाना विरुद्धको उद्घाटन खेलमा जम्मा 1 गोल गरेका थिए, त्यो पनि पेनाल्टी मार्फत। त्यसपछि उनी युरो 2024मा पुरै गोलविहीन बन्न पुगे। अहिले प्रमुख प्रतियोगिताहरूमा लगातार 10 खेलसम्म उनले गोल नगरेको अवस्था छ। राष्ट्रिय टिमका लागि उनको तथ्याङ्क निहाल्दा प्रमुख प्रतियोगिताहरूमा उनको पछिल्लो नन पेनाल्टी गोल युरो 2020मा जर्मनी विरुद्ध आएको थियो। त्यति बेला उनी 36 वर्षका थिए।
41 वर्षको उमेरमा विश्वकप जित्ने सपना देखेर मैदान आएका उनी विगतको जस्तो डर लाग्दा पनि छैनन्। यद्यपि उनका समर्थकहरू रोनाल्डोले आगामी म्याचमा धेरै गोल गरेर देखाउने विश्वास गरिरहेका छन्। फुटबल पण्डितहरूले भने रोनाल्डोको धार घटिसकेको भन्नलाई राष्ट्रिय टिममा उनको पछिल्ला 10 खेल अनि अल नासरमा उनको कमजोर प्रभावलाई देखाउने गरेका छन्। प्रशिक्षक रोबर्टो मार्टिनेजले पनि युवा प्रतिभालाई बेन्चमा राखेर रोनाल्डोलाई 90 मिनट खेलाएकोमा आलोचना खेपिरहेका छन्। यस्तोमा उनले रोनाल्डोको प्रदर्शनको आलोचना नगरी उनको भूमिकाको बचाउ गरेका छन्। उनले भनेका छन्, हामीले मैदानमा भएका सबै खेलाडीलाई उपयोग गर्नुपर्छ। प्रमुख आक्रमणकर्ता गोलपोस्ट नजिक हुनु जरुरी छ र हामीले बल त्यहाँ पुर्याउनुपर्छ। उनको आशयमा रोनाल्डोलाई गोलपोस्ट वरपरै बस्ने जिम्मेवारीमा राखिएको हो। रोनाल्डोलाई खराब प्रदर्शन हुँदा पनि उनलाई किन सब्स्टिच्युट नगरेको भन्ने प्रश्नमा मार्टिनेजले स्पष्ट रूपमा भनेका छन्, विश्वकै सबैभन्दा धेरै गोल गर्ने खेलाडीलाई यस्तो खेलमा बाहिर निकाल्नुले कुनै अर्थ राख्दैन जहाँ तपाईँलाई गोल चाहिएको हुन्छ। मार्टिनेजका अनुसार यस्तो अवस्थामा रोनाल्डोको अनुभव महत्त्वपूर्ण हुन्छ। उनले भनेका छन्, क्रिस्टियानोले डिफेन्डरहरूलाई आफूतिर आकर्षित गरेका बेला अरू खेलाडीहरूलाई स्पेस सिर्जना हुन्छ। त्यो हाम्रो गेम प्लानकै भाग हो। कतिपय आलोचकले रोनाल्डोको प्रदर्शनको आलोचना गर्दै एक क्षणमा Portugal is a better side without him भन्ने विश्लेषण पनि गरेका छन्। खेलको दोस्रो हाफमा एक दृश्यमा रोनाल्डोले 6 यार्ड बक्सतर्फको दौड बीचमै रोकेका थिए। त्यसपछि फ्रान्सिस्को कोन्सेकाओबाट आएको कटब्याक पास भेट्न आफ्नो मार्करबाट छुट्टिएर 9 यार्ड दूरीबाट सट लिएका थिए, तर उनको प्रयास गोल पोस्टको नजिकबाट बाहिर गयो। त्यसै क्षणमा उनीभन्दा ठिक पछाडि रहेका ब्रुनो फर्नान्डेज पास कुरेर बसिरहेका थिए, तर पास रोनाल्डोले रोकेर गोल पोस्ट बाहिर हानेपछि उनी आफ्नो टाउको समाउँदै निराश देखिए। त्यो बेला रोनाल्डो आफै पनि असन्तुष्ट देखिएका थिए। यो दृश्यलाई केही विश्लेषकहरूले पोर्चुगलको आक्रमण संरचनामा रोनाल्डोको उपस्थितिले कहिलेकाहीँ खेलको प्रभाव रोक्न सक्छ भन्ने उदाहरणको रूपमा प्रस्तुत गरेका छन्। फक्स स्पोर्ट्समा फ्रान्सका पूर्व विश्वकप विजेता खेलाडी थिएरी हेनरीले क्रिस्टियानोबारे कडा टिप्पणी गरेका छन्। उनले प्रष्टसँग भनेका छन्, एउटा कुरा महत्त्वपूर्ण छ कि टिमले गोल गर्नुपर्छ, तपाईँले मात्र होइन। उनका अनुसार रोनाल्डोले गोल गर्न चाहँदा कहिलेकाहीँ टिमको मुभमेन्टमा असर पर्छ। उनले उदाहरण दिँदै भनेका छन् कि एउटा मुभमेन्टमा रोनाल्डोले ब्रुनो दौडिने बाटो नै छेके, जसले गर्दा राम्रो अवसर बिग्रियो। हेनरीका अनुसार यदि रोनाल्डो 6 यार्ड बक्सभित्र अघि बढेका भए डिफेन्डर पनि उनीसँगै जान्थे र ब्रुनो फर्नान्डेसका लागि ट्याप इनको अवसर बन्न सक्थ्यो। तर रोनाल्डो आफै पासको लाइनमा पुगेपछि डिफेन्सका लागि अवस्था सजिलो भयो। उनले अन्त्यमा भनेका छन्, जब तपाईँ आफै गोल गर्न चाहनुहुन्छ तपाईँ पासको बाटोमै पर्नुहुन्छ अनि डिफेन्स गर्न सजिलो हुन्छ। तर रोनाल्डोका फ्यानहरूले भने हेनरीले रोनाल्डोको व्यक्तिगत उपलब्धिको आरिस गर्ने गरेको भन्दै पहिलेदेखि नै रोनाल्डोबारे नकारात्मक टिप्पणी गर्ने गरेको तर्क गरेका छन्। यद्यपि रोनाल्डोको पछिल्लो प्रदर्शनको आलोचना गर्ने हेनरी एक्ला पण्डित होइनन्। घानाका पूर्व मिडफिल्डर केभिन प्रिन्सले अस्ट्रेलियाको SBS स्पोर्ट्समा दिएको अन्तर्वार्तामा भनेका छन्, रोनाल्डो साँच्चीकै टिम प्लेयर हुने हो भने उनले पछाडि हटेर युवा खेलाडीहरूलाई खेल्न दिनुपर्छ, किनभने पोर्चुगल उनी बिना अझ राम्रो टोली हो। उनको भनाइमा पोर्चुगलले प्रतियोगितामा लामो यात्रा गर्न चाहन्छ भने रोनाल्डोले सुरुवाती 11बाट बाहिर बसेर अन्तिमको 15-20 मिनटमा मात्र मैदान पस्न उपयुक्त हुन्छ। म्याच चलिरहँदा यस्ता टिप्पणीहरू आइरहन्छन्। आगामी खेलमा रोनाल्डोले गोल गर्यो भने आलोचकहरू आफै चुप लागिहाल्छन्। तर मूल प्रश्न फेरि पनि त्यही नै हो, बाहिरबाट जे भनिए पनि, जति नै आलोचना गरिए पनि टिमभित्रै रोनाल्डोलाई कतिको सम्मान गरिन्छ त, कतिको महत्त्वपूर्ण मानिन्छ त? मूल कुरा यही नै हो। DR Congo विरुद्ध अनपेक्षित बराबरी खेलेपछि पोर्चुगलको ड्रेसिङ रुममा आगै सल्किएको छ। रोनाल्डो एकातिर र टिमका युवा खेलाडीहरू अर्कोतिर जस्तो देखिन्छ। यदि यस्तो छैन भने पनि फ्यान बेसले यो टिमलाई दुई फ्याक बनाइदिएको छ। कति सम्भव भने यो आगो खेलाडीहरूको परिवारसम्म पुगेको छ। रोनाल्डोको बहिनीले समेत ब्रुनो फर्नान्डेज लक्षित टिप्पणी गरेकी छन्। आम समर्थक जस्तै उनले पनि ब्रुनोले रोनाल्डोलाई पास नगरेको दाबी गरेकी छन्। रोनाल्डो अब सामान्य खेलाडी हुन् भन्ने टिप्पणीपछि जाओ नेभेज पनि निशानामा परेका छन्। उनी त उनी उनकी गर्लफ्रेन्डको नाममा एउटा फेक पोस्ट फैलाइयो, जसमा लेखिएको थियो, तिम्रो गोटलाई रिटायर गर, ऊ धेरै सेल्फिस छ। त्यो फेक कमेन्टले रोनाल्डोकी फियोन्सी जर्जिना रोड्रिगेजलाई पनि भ्रमित गरेको देखियो। त्यो पोस्टलाई साँचो ठानेर उनले प्रतिक्रिया दिएकी छन्, wow, this generation is coming through strong, अर्थात् वाह, यो पुस्ता साँच्चै बलियो भएर अघि आइरहेको छ। उनको यो व्यङ्ग्यात्मक र जवाफमा आएको पोस्ट थियो। जर्जिनाले यस्तो लेखेपछि नेभेजकी गर्लफ्रेन्डमाथि इन्स्टाग्राममा गालीको वर्षा सुरु भयो। यसपछि उनले इन्स्टाग्राममा सबैले कमेन्ट गर्न नमिल्ने बनाएकी छन्।
उनी मात्र होइन, रोनाल्डो फ्यानहरूले Bruno Fernandes, Joao Neves, Nuno Mendes लगायत खेलाडीहरूको पोस्टमा नि पास the बल भन्ने कमेन्ट क्याम्पेनिङ चलाइरहेका छन्। कतिपयले उनीहरूलाई गाली गलौज पनि गरिरहेका छन्। नुनो मेन्डेजले म 24 वर्ष पुगेँ भनेर हालेको पोस्टमा जन्मदिनको शुभकामना समेत नभनी रोनाल्डोका फ्यानहरूले पास the बल भन्दै कमेन्ट गरिरहेका छन्। यसबीचमा रोनाल्डोले अलवेज युनाइटेड भनेर एकताको सन्देश दिन खोजे पनि फ्यान बेसबाट भएको व्यवहारले टिमको एकतालाई अनिश्चयमा पारेको देखिन्छ। रोनाल्डोको परिवार र समर्थकबाट आलोचना खेपिरहेका उनका टिममेटले आगामी खेलहरूमा रोनाल्डोलाई अर्जेन्टिनाको टिमले मेस्सीलाई गरे जस्तै सम्मान देला त? प्रश्न पेचिलो छ।